पृथ्वीमा आउनुभयो, यसको ठुलो रहस्य छ। तर पनि छोटो रूपमा बुझ्नु पर्दा येशूले भन्नुभयो, कसैले आफ्नो प्राण दिनुभन्दा ठुलो प्रेम केही हुन सक्दैन। म प्राण दिनलाई पृथ्वीमा आएको हो। उहाँले जानी जानी थाहा पाई पाई प्राण दिनुभयो। मानिसले कसैले पनि परमेश्वरलाई क्रुसमा झुन्ड्याउन सक्दैन। येशू जन्मनुभन्दा 700 वर्ष अगाडि नै अगमबाणी भएको थियो, येशू जन्मनुहुनेछ कन्याद्वारा, उहाँ मानिसहरूको पापको लागि क्रुसमा बलिदान हुनुहुनेछ। येशूले नि भन्नुभयो, हो 700 वर्ष अगाडि जुन यशैयाले घोषणा गरेका थिए त्यही अनुसार म जन्मेको हो र यस पृथ्वीमा आएको हो र म मानिसहरूको पाप क्षमाको लागि क्रुसमा बलिदान हुन आएको हो र तेस्रो दिनमा जीवित हुनेछु। उहाँले मानिसहरूलाई धेरै पटक भन्नुभयो, उहाँले मर्नुपर्नेछ र उहाँ तेस्रो दिनमा मरेकोबाट जीवित हुनुहुनेछ भनेर। त्यही भयो, येशू क्रुसमा मर्नुभयो र तेस्रो दिनमा उहाँले भनेअनुसार जीवित हुनुभयो। येशू मात्रै जीवित हुनु भएन, मैले अगाडि पनि भनिसकेँ, उहाँले लाजरसलाई, याइरसको छोरी जो विधवाको छोरो थियो, धेरै मरेकाहरूलाई, धेरै दिनका, आफू त तेस्रो दिनमा जीवित हुनुभयो, तर 4 दिनका गनाएका लासहरूलाई जीवित पार्नुभयो, अन्धालाई दृष्टि दिनुभयो, लङ्गडालाई हिँड्ने तुल्याउनु भयो, बहिरालाई सुन्ने तुल्याउनु भयो। अनि धर्मशास्त्र बाइबलमा लेखिएको छ, जो कुरो मानिसहरूमा असम्भव छ त्यो कुरो परमेश्वरमा सम्भव। मानिस भनेको को? डाक्टरहरू, एमबिबिएस, एमडी, एमबिबिएस अथवा जुनसुकै पढेको डाक्टरहरू जो मान्छेहरू हुन्। इसाई हस्पिटलमा हामीहरू गयौँ भने क्रिस्चियनहरूको हस्पिटल हुन्छ, इसाई डाक्टरहरू हुन्छन्। अनि ती डाक्टरहरूले यही भन्छन्, हामी गयौँ भने देख्न सक्छौँ, प्रार्थना गर्छन् र त्यही हुन्छ। जब डाक्टरहरूले सक्दैन, डाक्टरहरूले यसको मृत्यु छ, सिद्धियो यो, अब यसको धेरै दिन छैन भनेकाहरू आज धेरै वर्ष पनि, हिजो आज पनि येशूको नाउँमा बचेका, जिउँदा भएका, चलेका गवाई छन्। त्यही भएर आज नेपालमा लाखौँले किन येशूलाई विश्वास गर्छन्? के छ त्यहाँ? डलर पाउनु हो? होइन, येशूमा शक्ति छ। त्यो शक्ति सर्वशक्तिमानको शक्ति हो। त्यो शक्ति कुनै डाक्टरले, हस्पिटलले कहीँ सकेन भने आशा छ भने केवल एउटै नाममा छ, त्यो नाउँ हो येशू ख्रीष्टको नाउँ। त्यही नाउँ नै हो सर्वशक्तिमान। किनभने मानिसहरूको, डाक्टरहरूको, कुनै राष्ट्रपतिको, राजाको शक्तिले काम नगरेको ठाउँमा केवल एउटै नामले काम गर्छ। त्यही नामको प्रचार आज अरबौँले गर्छन्। त्यही नाउँ हो येशूको नाउँ र त्यही नाउँको जन्मोत्सवको खुसियाली मनाउन आज हामी यहाँ भेला भएका छौँ। प्रभुको स्तुति हो। अब।
परिवारलाई परमेश्वरले आशिष दिनुभएको भनेर हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। साथै फेरि पनि प्रभु तपाईँले आज हामीलाई फेरि प्रभु यो जगमा तपाईँले ल्याउनु भएको छ पिता प्रभु।